पर्यो सबभन्दा पहिला।
हजुर।
देश रह्यो भने मात्र देवर भाउजू बाउ आमा श्रीमान श्रीमती हुन्छ, देश नै रहेन भने कोही हुनेवाला छैन, भेटिएन।
होइन
ल ल्याउनुहोस् प्रमाण, हामी रविजीलाई करब झ्याप पार्छौँ।
विनोदजी, गगन थापाजीले संसदमा 3 महिना जति चाहिँ प्रमाण प्रमाण भनेर उफ्रिनु भयो होइन, सेतो कागज समातेर कराउनु भयो, खै त्यो प्रमाण कुन चाहिँ अदालतलाई दिनुभयो?
हजुर हजुर,
संसदीय समितिलाई दिन सक्नु भएन। संसदीय समितिले त बारम्बार फोन गर्यो हामीले, तपाईँसित खोइ त्यो प्रमाण छ भन्नुहुन्थ्यो, दिनुहोस् भन्दाखेरि दिन सक्नु भएन। यो खास के रहेछ, तपाईँले के बुझ्नुभयो? त्यो प्रमाण होइन कहाँ गयो होला?
कहाँ गएकै होइन, प्रमाणै थिएन। एउटा केही खोस्टो लिएर आएर यो प्रमाण भनेर उचालिँदैमा खोस्टो लिएर आएर यो प्रमाण यो प्रमाण भनेर उचालेर, किनभने उसलाई ईर्ष्या भयो, ऊ भयो, डर भयो।
ए कागजको खोस्टो लिएर चाहिँ यत्तिकै उफ्रिएको थियो नि।
3 महिना अगाडि आएको पार्टी गृहमन्त्री बन्यो, आफू 35 वर्षसम्म त्यही पार्टीको खुट्टा मोल्दा मोल्दा पनि एउटा के मन्त्री, सामान्य मन्त्री के हुनुभएको थियो उहाँ, त्यो मन्त्री बन्यो, स्वास्थ्य मन्त्री हो कि के भन्नुभएको थियो, त्यो बाहेक अरू माथि जान सक्नु भएन।
हो
अनि जेलस भयो आफू सरको मान्छे, आफूभन्दा यहाँ हाम्रो नेपाली कस्तो चलन छ, अब मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा त्यसै उखान लिएर आइएको त किन फसाइयो भनेर अहिले उनीहरूलाई नै त्यही आगोले पोलिरहेछ।
तपाईँ तल्लो गर्दा होइन?
हामीले त फसायौँ, अब हामीलाई त्यही आगोले जलाउने भयो। जसरी अमेरिकामा एउटा झिल्कोले गर्दा अमेरिका नष्ट भयो नि, अब त्यसै गरी यी नेताहरू नष्ट हुन्छन्, धेरै बेर लाग्दैन। यहाँ नेपालमा अब आगो सकिन्छ, आइहाल्छ नि।
पालो आउँछ, यी नेताहरूको पनि पालो आउँछ, समय आउँछ।
खाएको चिज नि नेपाली जनतालाई रगत, नेपाली जनताको रगत पसिना खाएको चिज एक एकको हिसाब दिनुपर्छ र यिनीहरूलाई जेल कोच्नै पर्छ। किनभने हाम्रो रगत पसिनामा यिनीहरूले रजाइ गरेका थिए नि, त्यसको हिसाब किताब त अब रविले गर्नै पर्छ।
यो जेल चाहिँ कसले खोज्ने त? रवि लामिछाने यसरी फनफन घुमाइरहेछन्, रवि लामिछाने बाहिर निस्किए पो जेल खोज्ने त।
कति जेल घुमाउँछन्? म त अझ 76 जिल्ला घुमाइदियो भन्छु म त। यो त भर्खर 5वटा जिल्ला घुमायो, 76 जिल्ला घुमाइदियो, रविमय देश हुन्छ। त्यसपछि आएर अनि रविले गर्छ नि, रविलाई नचिन्ने जुन अलिक दुर्गम पहाडी इलाकामा पनि ए रासोपा रवि लामिछाने भने यो व्यक्ति रहेछ भनेर सबैले चिनुन्।
तर कतिले भन्दैछन् रवि लामिछाने जुन भैरवा रूपन्देही जिल्ला अदालतमा उपस्थिति हुँदै गर्दा जुन त्यहाँ एउटा सम्मानका साथ जुन भिआइपीको स्वागत गरियो, त्यहाँ एउटा सशस्त्रहरूको प्रहरीले जुन सम्मान गर्यो होइन, स्यालुट गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हेर्नुहोस्, सम्मान त्यो एकदम देख्नुभयो होला। किन हेर्नुहोस्, राम्रो व्यक्तिको हो पुलिस,
हेर्नुहोस् त, एउटा मुद्दा लड्न जाँदाखेरि एउटा छाती खुल्ला गरेर हेर्नुहोस् त हात हल्लाउँदै जानु भएको छ।
किनभने उहाँहरूले डरै मान्नु भएन। उहाँहरूले पदको भन्दा पनि एउटा गरिमामय पदमा बसेर आएको एउटा राष्ट्र गर्नु पर्यो सबभन्दा पहिला।
हजुर।
देश रह्यो भने मात्र देवर भाउजू बाउ आमा श्रीमान श्रीमती हुन्छ, देश नै रहेन भने कोही हुनेवाला छैन।
होइन विनोदजी, कतिले भन्दैछ म जुन 60 लाख 65 लाखको धरौटी तिर्दै गर्दा पछि विपक्षीहरूले भन्छन् कि रवि लामिछाने ठगै रहेछन्, खाएकै रहेछन् र त यो ठगै रहेछन् र त यो धरौटी तिरे, नत्र भने त धरौटी नै तिर्दैन थियो भनेर भन्दैछन्।
हजुर, ठग भए प्रमाणित किन गर्न सकेन त? त्यो त जति ऊ के अरे मा मुद्दा परेको छ त्यो अनुसारको बिगो राख्ने कानुनी प्रावधान भएर यो परेको हो, यसमा अन्यथा लिनु पर्दैन। यी झोले झ्याम्टे आफूले ठग्ने ठगहरूले त जे पनि भनिहाल्छन् नि, भोलि मासुमा भातमा बिक्न पाइँदैन, पैसा पाइँदैन, स्वास्नी छोरछोरी कसरी पाल्ने? त्यही नेताको पाउ मोल्या भरमा खाएर बसेर
ए नेताको पाउ मोलेका कारणले रवि लामिछानेले यो आरोप लगाएका हुन् तपाईँले भन्नुभयो?
अहिले सामाजिक सञ्जालमा आरोप लगाए यही झोले झाम्टेले नेताका पाउ मोल्नेले लगाएका हुन्, अरूले लगाएको छैन। यदि प्रमाण भेटिएको भए रवि लामिछानेलाई कास्कीबाटै रिहा हुँदैन थियो होलान्। कास्कीबाट रिहा भए, त्यसपछि काठमाडौँबाट रिहा भए, अहिले रूपन्देहीमा हिजो हाजिर हुन जाँदा परिवारको श्रीमतीको र परिवारको रोहबरमा र वकिलको रोहबरमा उनलाई छोडिदिए।
हजुर।
किन त? यदि ठग भएको भने भाग्छ कि भन्ने डरले पुलिस कस्टडीमा राख्थ्यो होला, किनभने उसले ठगेको छैन है, ऊ बदमास मान्छे होइन भनेर रिहा गरेर घरमा बस्न इजाजत दियो। भनेपछि यसबाट पनि पुष्टि हुन्छ। जसरी टेबल ठटाई ठटाई सांसद भवन चलन नदिने गगनजी कहाँ हुनुहुन्छ? रविजीको त प्रमाण भेटिएन, ल ल्याउनुहोस् प्रमाण, हामी रविजीलाई करब झ्याप पार्छौँ।
विनोदजी, गगन थापाजीले संसदमा 3 महिना जति चाहिँ प्रमाण प्रमाण भनेर उफ्रिनु भयो होइन, सेतो कागज समातेर कराउनु भयो, खै त्यो प्रमाण कुन चाहिँ अदालतलाई दिनुभयो?
हजुर हजुर,
संसदीय समितिलाई दिन सक्नु भएन। संसदीय समितिले त बारम्बार फोन गर्यो हामीले, तपाईँसित खोइ त्यो प्रमाण छ भन्नुहुन्थ्यो, दिनुहोस् भन्दाखेरि दिन सक्नु भएन। यो खास के रहेछ, तपाईँले के बुझ्नुभयो? त्यो प्रमाण होइन कहाँ गयो होला?
कहाँ गएकै होइन, प्रमाणै थिएन। एउटा केही खोस्टो लिएर आएर यो प्रमाण भनेर उचालिँदैमा खोस्टो लिएर आएर यो प्रमाण यो प्रमाण भनेर उचालेर, किनभने उसलाई ईर्ष्या भयो, ऊ भयो, डर भयो।
ए कागजको खोस्टो लिएर चाहिँ यत्तिकै उफ्रिएको थियो नि।
3 महिना अगाडि आएको पार्टी गृहमन्त्री बन्यो, आफू 35 वर्षसम्म त्यही पार्टीको खुट्टा मोल्दा मोल्दा पनि एउटा के मन्त्री, सामान्य मन्त्री के हुनुभएको थियो उहाँ, त्यो मन्त्री बन्यो, स्वास्थ्य मन्त्री हो कि के भन्नुभएको थियो, त्यो बाहेक अरू माथि जान सक्नु भएन।
हो
अनि जेलस भयो आफू सरको मान्छे, आफूभन्दा यहाँ हाम्रो नेपाली कस्तो चलन छ भने आफूभन्दा कोही माथि गयो भने खुट्टा तान्ने चलन छ,
होइन, गगन थापाजीले त गगन नै धरापमा पार्ने तरिकाले बोल्नुभयो उहाँले त।
यहाँ राजनीतिमा कसले कसलाई धरा पारेको भने आफ्नो आफ्नो खुट्टामा आफैले बञ्चर चाहिँ अब उसले गगनजीले हान्नुभयो।
हेर्नुहोस् त, नैतिकताको हिसाबले पनि रवि लामिछानेले के भन्नुभएको थियो? बिनुजी, रवि लामिछानेले के भन्नुभएको थियो? गगन थापाले जुन प्रमाण छ भन्दै गर्दा त्यो प्रमाण कहाँ छ, फालिदिनुहोस्, सडकको जुनसुकै ठाउँमा फालिदिनुहोस्, त्यहीबाट टिपेर म त्यहीबाट मेरो राजनीति छोड्छु, यदि दिन सक्दैन भने तिमीहरूले राजनीति छोड्नुपर्छ भन्ने नैतिकताको आधारमा त अब आयो पालो कसको आयो, अब राजनीति कसले छर्नु पर्यो?
तपाईँले राजनीति छोड्नुपर्छ। अब लाजै छैन नि, जब यी उनीहरूलाई लाजै छैन बोल्दिने।
लाजै छैन, नैतिकतै छैन।
अहिलेसम्म यहाँ के अरे पानी जहाज चलाउँछु र रेल चलाउँछु भने आजसम्म कहाँ गए? यस्ता चिप्ले कुरा गर्नेहरूको विश्वास गरेर हुन्छ? यहाँ त राजनीतिमा टिक्नलाई नेपाली जनतालाई आँखामा छारो हाल्न जे पनि बोलिदिन्छन्। र आफूले एउटा दयामा पाएको सांसद हो, 4 नम्बर क्षेत्रमा रविले सांसद नउठाएको भएर एउटा भिखमा पाएको सांसदले अहिले आएर यसरी बवन्डर मचाउन मिल्छ? उहाँले त
होइन, रवि लामिछानेले चाहिँ किन दिएको त त्यो ठाउँ, किन आफ्नो उम्मेदवारलाई फिर्ता लिएको
किनभने त्यसमा समन्वय भएको थियो, तपाईँले यो ठाउँ उठाउनुहोस् म यो ठाउँ उठाउँछु भनेर। यदि रविले त्यहाँ उठाएको भए गगनजी आउनुहुन्थ्यो होला, त्यसको पनि उहाँले अलिकति मर्यादा राख्नु पर्थ्यो। तर मर्यादामा कुल्चिएर अगाडि बढेर रविलाई सिद्ध्याउँछु भन्दा आफै सिद्धिने हुने भयो।
होइन?
त्यसैले गर्दा नि अर्कालाई सिद्ध्याउँछु भनेर कहिले कोसिस नगर्नुहोस्,
के त अब यसको हिसाब किताब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले 84 हिसाब किताब गर्छ?
गर्नै पर्यो नि।
कसरी गर्छ? तपाईँले
जसले रविजीलाई यसरी जुन 5वटा जिल्ला नचाएको छ नि, यी 12 भाइदेखि लिएर यी गद्दार दलालहरू नेपालीका छोराछोरी बेच्नेदेखि लिएर सबैलाई रविजीले एक एकलाई अब कोच्नुपर्छ, अनि मात्र रविजीको 84 सफल हुन्छ, नत्र होइन भने रविजी पतन।
कतिले भन्दैछन् फेरि गगन थापा, हजुर कतिले भन्दैछन् गगन थापाको ललिपपमा, शेरबहादुरको ललिपपमा, के अरे के बिजेपीको ललिपपमा अझै पनि भुल्छन् रविजी भन्दैन।
अब पनि भुले भने नि उनको पतनको बाटो हो, उनी सिद्धिन्छन्। 84 84 भन्थे, 84मा 0% आउँछ। त्यसैले रविजीलाई खबरदारी गर्छु, बारम्बार बारम्बार गर्नेछु म।
हेर्नुहोस् त अहिले रवि लामिछानेलाई हेर्नुहोस् विपक्षका के अरे सत्ता पक्षकालाई मस्त तरिकाले बचाउँदै गर्दा, विपक्षलाई घाट मर्ने गरी घाँटी मेट्दै गर्दा रवि लामिछाने झन् लोकप्रियता बढ्यो। एमाले काङ्ग्रेस अहिले हैरान छन् लगातार लगातार होइन?
अब मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा त्यसै उखान लिएर आइएको त किन फसाइयो भनेर अहिले उनीहरूलाई नै त्यही आगोले पोलिरहेछ। हामीले त फसायौँ, अब हामीलाई त्यही आगोले जलाउने भयो। जसरी अमेरिकामा एउटा झिल्कोले गर्दा अमेरिका नष्ट भयो नि, अब त्यसै गरी यी नेताहरू नष्ट हुन्छन्, धेरै बेर लाग्दैन। यहाँ नेपालमा अब आगो सकिन्छ, आइहाल्छ नि।
पालो आउँछ, यी नेताहरूको पनि पालो आउँछ, समय आउँछ।
खाएको चिज नि नेपाली जनतालाई रगत, नेपाली जनताको रगत पसिना खाएको चिज एक एकको हिसाब दिनुपर्छ र यिनीहरूलाई जेल कोच्नै पर्छ। किनभने हाम्रो रगत पसिनामा यिनीहरूले रजाइ गरेका थिए नि, त्यसको हिसाब किताब त अब रविले गर्नै पर्छ।
यो जेल चाहिँ कसले खोज्ने त? रवि लामिछाने यसरी फनफन घुमाइरहेछन्, रवि लामिछाने बाहिर निस्किए पो जेल खोज्ने त।
कति जेल घुमाउँछन्? म त अझ 76 जिल्ला घुमाइदियो भन्छु म त। यो त भर्खर 5वटा जिल्ला घुमायो, 76 जिल्ला घुमाइदियो, रविमय देश हुन्छ। त्यसपछि आएर अनि रविले गर्छ नि। रविलाई नचिन्ने जुन अलिक दुर्गम पहाडी इलाकामा पनि ए रासोपा रवि लामिछाने भने यो व्यक्ति रहेछ भनेर सबैले चिनुन्।
तर कतिले भन्दैछन् रवि लामिछाने जुन भैरवा रूपन्देही जिल्ला अदालतमा उपस्थिति हुँदै गर्दा जुन त्यहाँ एउटा सम्मानका साथ जुन भिआइपीको स्वागत गरियो, त्यहाँ एउटा सशस्त्रहरूको प्रहरीले जुन सम्मान गर्यो होइन, स्यालुट गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हेर्नुहोस्, सम्मान एकदम देख्नुभयो होला। किन हेर्नुहोस्, राम्रो व्यक्तिको सेल हो पुलिस,
हेर्नुहोस् त, एउटा मुद्दा लड्न जाँदाखेरि एउटा छाती खुल्ला गरेर हेर्नुहोस् त हात हल्लाउँदै जानुभएको छ।
किनभने उहाँहरूले डरै मान्नु भएन। उहाँहरूले पदको भन्दा पनि एउटा गरिमामय पदमा बसेर आएको एउटा राष्ट्र।